सन्तान सन्ततिको चाहना गर्नुहोस्, चाहे हजुर कुनै लक्ष्य प्राप्तिको चाहना गर्नुहोस्, चाहे हजुर कुनै ज्ञान प्राप्तिको चाहना गर्नुहोस्, चाहे हजुर कुनै मोक्ष गति प्राप्तिको चाहना गर्नुहोस्, कुनै पनि चाहना अपुरो रहँदैन भगवान शिवको शरणमा परिसकेपछि। तव शरणम केवल मेरो लागि हजुर नै हुनुहुन्छ। मैले गरेको कर्मको जुन फल दिनेवाला अधिकारी हुनुहुन्छ त्यो पनि हजुर नै हुनुहुन्छ। त्यस कारणले गर्दा जति पनि मैले कर्म गरिरहेको छु, जति पनि मैले हातबाट कर्म गर्छु, चरणबाट कर्म गर्छु, मनबाट कर्म गर्छु, वाणीबाट कर्म गर्छु, जे जेबाट पनि मैले जति जति कर्म गरेको छु त्यो सबै कर्मको फल चाहिँ शुभ हजुरले दिनुहोस् है हे भूत भावन देवाधिदेव महादेव भनेर हामीले भगवानको चिन्तन गर्न सक्नु पर्दछ। त्यही व्यक्तिको कल्याण हुन्छ। यही कुरो छ हेर्नुहोस्।